अब हेर्न सक्नुहुन्छ योभन्दा अलिक सफा चाहिँ यो तलको होला हैन, अनि योभन्दा सफा चाहिँ अलिक त्यो तलको होला। यो चाहिँ हाम्रो के हुन्छ भने स्टेप बाई स्टेप यो हाम्रो सफा हुँदै जान्छ। जसरी अगाडि चाहिँ तिनतिर छुट्या थियो हैन, फेरि अब तिनतिर फेरि अब यो कलेक्ट गर्ने हैन। अब यो कलेक्सन चेम्बरमा अब उताबाट पनि ड्रेन आयो, यो पनि गयो, अनि यो उताबाट पनि आयो। अब यो माछाहरू हैन, अरू जीवहरू पनि मजाले सर्भाइभ गरिराखेको छ हैन। अब यहाँ चाहिँ हाम्रो अक्सिडेसन स्टेयर भयो हैन। यो अक्सिडेसन स्टेयर चाहिँ किन हाले हुन्छ भने यो हाम्रो ताकि त्यो पानी झरेपछि के हुन्छ भने त्यो एयरको कन्ट्याक्टमा आओस् हैन, अक्सिजनको कन्ट्याक्टमा आओस्। अनि यहाँबाट फेरि के छ, अब यो आउटलेट पाइप छ हैन, आउटलेट पाइप हुँदै अन्डरग्राउन्ड गएर त्यो खोलामा चाहिँ पठाइदिने। देख्न सक्नुहुन्छ यो ड्रेन हैन। अब यो ड्रेनबाट यसरी हाम्रो गयो हैन, अनि त्यहाँ जुन पोल देख्न सक्नुहुन्छ हैन, त्यो पोल भएको ठाउँबाट चाहिँ हाम्रो स्ट्रक्चर छ, त्यहीँबाट चाहिँ हाम्रो के हुन्छ भने इन्ट्री हुन्छ, त्यो पोखरीमा चाहिँ हाम्रो यो इन्ट्री हुन्छ। अनि यो इन्ट्री भइसकेको हैन, अब यो इन्ट्री भइसकेपछि अब यसमा के छ भने अब यो तिनवटा लाइनको चाहिँ यो तिनवटा यो चाहिँ एउटा लाइन भयो, अनि त्यो पनि फेरि दुईवटा लाइन। अब वर्किङ मेथड चाहिँ सबैको सेम हुन्छ हैन, यो लाइन मात्रै फरक भएको हो। अब यसमा आइसकेपछि अब यसमा चाहिँ के हुन्छ भने अब यसमा आइसकेपछि अब यो लगभग 10 दिनसम्म हैन, 10 दिनसम्म यसलाई चाहिँ हामीले यो तिनवटामा मिलाएर हैन, यताको पनि यताको पनि यो तिनवटामा मिलाएर चाहिँ हामीले यसलाई 10 दिनसम्म होल्ड गर्छौँ। अनि यो होल्ड गरेर राखिसकेपछि अब यसमा चाहिँ के हुन्छ भने अब यो होल्ड गरेर राखिसके यो ओपन सर्फेस पनि भयो। अब ओपन सर्फेस भइसकेपछि यसमा के हुन्छ भने हामीले यसमा अक्सिजन यसमा चाहिँ मिसाउनु पर्ने बाध्यता हुँदैन, किनभने यो ओपन सर्फेसमा भएर चाहिँ यसमा के हुन्छ भने यो हाम्रो एयर चाहिँ हाम्रो अटोमेटिक चाहिँ हैन, यो अब इन्भाइरोमेन्ट एक्सनले गर्दा चाहिँ के हुन्छ भने हाम्रो एरिएसन हुन्छ, यसमा एयर मिक्सअप हुन्छ हैन। त्यो एयरले गर्दा हाम्रो चाहिँ के हुन्छ भने यो ब्याक्टेरियाहरूलाई पनि अक्सिजन भयो हैन। अनि त्यसपछि अब सनलाइट भइसकेपछि, सनलाइट लागिसकेपछि यसमा के हुन्छ भने हाम्रो फोटोसिन्थेसिस हुन्छ। त्यो फोटोसिन्थेसिसले गर्दा चाहिँ यसमा हाम्रो अल्गी फर्मेसन हुन्छ। त्यो अल्गी लागिसकेपछि के हुन्छ भने त्यो यसमा जुन हाम्रो ब्याक्टेरियाहरू हुन्छ, एरोबिक ब्याक्टेरिया हैन, त्यो ब्याक्टेरियाले त्यही अल्गी के हुन्छ भने त्यो खानाको रूपमा त्यसले चाहिँ युज गरेर अनि त्यो ग्रो आफ्नो चाहिँ ग्रो गर्ने हो। भनेपछि यसमा चाहिँ हाम्रो एउटा सर्टेन एमाउन्टसम्म हाम्रो चाहिँ यसमा ब्याक्टेरिया ग्रो गराउन सक्यो भने पछि त्यही ब्याक्टेरियाले चाहिँ के गर्छ भने यसमा भएको हार्मफुल प्याथोजन्सहरू हैन, अर्ग्यानिक म्याटरहरू सबैलाई ब्रेकडाउन गरेर हैन, सबैलाई डिकम्पोज गरेर के गर्छ भने यो सबै हाम्रो सफा यो पानीले चाहिँ सफा पार्दै जान्छ स्टेप बाई स्टेप। अनि त्यसरी चाहिँ अब यो अब हेर्न सक्नुहुन्छ योभन्दा अलिक सफा चाहिँ यो तलको होला हैन, अनि योभन्दा सफा चाहिँ अलिक त्यो तलको होला। यो चाहिँ हाम्रो के हुन्छ भने स्टेप बाई स्टेप यो हाम्रो सफा हुँदै जान्छ। अनि यसको डेप्थको कुरा गर्दाखेरि यो सबभन्दा माथिको चाहिँ हाम्रो 10-12 फिट हुन्छ हैन, यो बिचको चाहिँ हाम्रो 10 फिट भयो, अनि तलको चाहिँ हाम्रो 8 फिट। यसरी चाहिँ हाम्रो 2-2 फिट चाहिँ स्टेप बाई स्टेप चाहिँ हाम्रो घट्दै गएको छ, ताकि यो हाम्रो जुन यसमा जुन फ्लो छ त्यो फ्लो चाहिँ मेन्टेन होस् भनेर। अनि त्यसपछि अब यो जुन सबभन्दा मुनिको जुन पोखरी छ हैन, यो हाम्रो चाहिँ के छ भने यो लगभग हाम्रो यो ट्रिटमेन्ट भइसकेको हो हैन। अब यो ट्रिटमेन्ट भइसकेर अब यो यहाँको पानी चाहिँ अब हामी फेरि के गर्छौँ भने अब फेरि अब जसरी अगाडि चाहिँ तिनतिर छुट्या थियो हैन, फेरि अब तिनतिर फेरि अब यो कलेक्ट गर्ने हैन, जम्मा पारेर अनि त्यसपछि हामीले यो पानीलाई के गर्छौँ भने यो खोलामा चाहिँ यसलाई चाहिँ डिस्चार्ज गरिदिन्छौँ। अब अहिले यसमा चाहिँ सबभन्दा मेन कुरा चाहिँ के हुन्छ भने यो हाम्रो सनलाइटको ठुलो चाहिँ हाम्रो रोल हुन्छ हैन, किनभने त्यो सनलाइट लाग्यो भने हैन, त्यो सनलाइट जति लाग्यो हैन पानी चाहिँ हाम्रो त्यति नै सफा हुन्छ। अब यो चाहिँ अब पानीको ट्रिटमेन्टको जुन इफिसियन्सी हुन्छ यो हाम्रो अलिक गर्मी सिजनमा चाहिँ अलिक राम्रो हुन्छ, किनभने हाम्रो सनलाइट चाहिँ अलिक बढी हुन्छ, सनलाइटमा अलिक बढी लाग्छ। त्यसले गर्दा चाहिँ के हुन्छ भने यसमा चाहिँ लेउ लाग्छ हैन, त्यो लेउ भइसकेपछि के हुन्छ भने त्यही लेउ चाहिँ ब्याक्टेरियाले खाने हो। अनि पछि त्यही ब्याक्टेरिया एउटा सर्टेन एमाउन्टसम्म सर्टेन पर्सेन्टेजसम्म ग्रो गरेर हाम्रो के हुन्छ भने यो पानीलाई चाहिँ हामीले त्यसले अर्ग्यानिक म्याटरहरू सबै सफा पार्दै जाने हो। किनभने अब यो तलसम्म आइसक्दासम्म चाहिँ के हुन्छ भने अब त्यसमा भएको जुन हाम्रो केमिकल पार्ट हुन्छ हैन, त्यो केमिकल पार्ट हाम्रो के हुन्छ भने त्यो हाम्रो एनेरोबिक फङ्सनमा चाहिँ के भइसकेको हुन्छ भने डाइजेस्ट भएको हुन्छ। किनभने यहाँ हाम्रो धेरै केमिकल आउने होइन, किनभने एउटा निश्चित क्राइटेरियाभित्र यो फ्याक्ट्रीहरूले उद्योगहरूले पनि के गर्नुपर्छ भने एउटा प्रि ट्रिटमेन्ट गरेर अलिक हेभी केमिकलहरू युज गर्ने फ्याक्ट्रीहरूले के गर्नुपर्छ भने एउटा सानो प्री ट्रिटमेन्ट ETP राखेर हामी त्यहाँबाट प्री ट्रिटमेन्ट गरेर पठाउने हो। त्यही भएर त्यहाँ त्यसमा भएका जुन केमिकलहरू हुन्छ त्यो सबै हाम्रो के हुन्छ भने त्यो हाम्रो एनारोबिकमा चाहिँ केमिकल पार्टहरू डाइजेस्ट भइसकेको हुन्छ। अनि त्यसपछि यसमा भएको जुन हाम्रो अर्ग्यानिक म्याटरहरू हुन्छ, त्यो सबै अर्ग्यानिक म्याटरहरू ल्याएर होइन आएर अब यो हाम्रो एरोबिकमा, यो एरोबिकमा चाहिँ के हुन्छ भने त्यो हाम्रो ब्याक्टेरिया राखेर होइन त्यो ब्याक्टेरिया मार्फत चाहिँ त्यो अर्ग्यानिक म्याटरहरूलाई ब्रेकडाउन गराएर अनि पानी चाहिँ हामीले यसरी हामी सफा गरेर चाहिँ हामीले यो खोलामा चाहिँ नजिक खोलामा चाहिँ पठाउने हो। अब यो एउटा सानो घर छ होइन, अनि त्यहाँ हजुर सिधा यसरी यहाँबाट गयो।
हजुर। यहाँबाट बग्दैछ यो पानी, त्यो पानी यता बग्दैछ। हजुर। यो पोन्डको पनि काम एउटै हो।
सेम हो, सेम त्यो पनि सेम हो, तर उताको अहिले फङ्सन बन्द छ है।
जम्मा 9वटा छन् यहाँ।
9वटा छन् तल।
हजुर।
अब
अनि त्यो माथिको पानी कसरी तल्लो यो बिचकोमा र अन्तिमकोमा यसरी झर्छ यो पानी?
त्यो चाहिँ के हुन्छ, त्यो जुन बक्स देख्नुहुन्छ नि त्यहाँबाट चाहिँ आउने, त्यहाँ चाहिँ पाइप चाहिँ यसरी हाम्रो इन्क्लाइन गरेर हाले हुन्छ होइन 30 डिग्रीमा होइन, त्यो हाम्रो 1 फिट मोटाइको गोलाइको पाइप हुन्छ होइन। अनि त्यहाँबाट चाहिँ यसरी हालेर यसरी त्यो हाम्रो जुन पोखरीको स्लोप छ नि, पोखरीको स्लोपसँगै एउटा तपाईँको एउटा च्यानल जस्तो बनाएर त्यो स्लोपमै राखेको हुन्छ त्यो 1 फिट मोटाइको पाइप होइन। अनि त्यसरी त्यसको बटमसम्मै पुग्ने हो, त्यो बटमसम्म यसरी झारेर अनि तल फेरि हाम्रो बेडसँग त्यो चाहिँ के हुन्छ प्यारलेल हुन्छ। अनि त्यसरी चाहिँ हाम्रो के हुन्छ यसमा आएको इफ्लुएन्ट चाहिँ मुनिबाट चाहिँ निक्लिने हो।
ए ए ए यो पानी मुनिबाट निस्केको, माथिबाट आएको होइन,
सरलाई हजुर हजुर, यो मुनिबाट त्यसरी त्यहाँबाट राखेर होइन अहिले त्यहाँ गएर म यसो माथिबाट माथि माथि आएको।
माथिबाट भरिँदै माथि माथि आएको।
अब यहाँ देख्न सक्नुहुन्छ होइन, अब सुरुमा आएको वेस्ट चाहिँ त्यहाँबाट निक्लेको कस्तो कालो थियो होइन, अहिले हेर्दा चाहिँ हाम्रो के छ अब यो हरियो भएको छ। भनेपछि यसमा चाहिँ हाम्रो पानीको कलर जति हाम्रो हरियो भयो होइन, त्यो चाहिँ हाम्रो इको फ्रेन्डली भयो होइन। त्यो नदी नालाको लागि या कुनै हाम्रो जुन आउटलेट सोर्स छ होइन जहाँ हामीले पठाउनु पर्ने हो त्यसको लागि चाहिँ हाम्रो के हुन्छ भने लगभग त्यही हाम्रो स्ट्यान्डर्डमा हुन्छ होइन। तर पोखरीको पानी चाहिँ अब जस्तो हाम्रो जस्तै रातो भयो, पिङ्क भयो होइन, अब यो रातो चाहिँ किन भएको हो, यो चाहिँ अलि यो आइरन कन्टेन्ट अलि एउटा उद्योगबाट होइन के भयो भने ट्याङ्की सफा गर्दाखेरि बाई मिस्टेकली होइन एक्सिडेन्टली चाहिँ आएको भएर यो अलिक आइरन बढी भएर चाहिँ यो पानीको कलर चाहिँ अलिक डिस्कलर भएछ। तर यसको तपाईँको यसको ल्याब टेस्ट गर्दाखेरि अरू पारामिटरहरू जुन हुनुपर्ने हो ठ्याक्कै हाम्रो त्यही ब्यालेन्स छ होइन। तर यो कलर मात्रै हाम्रो यो अलिक आइरन बढी भएर चाहिँ मात्रै यो कलर चाहिँ अलिक बिग्रियो। अब यो सफा हुनले हाम्रो लगभग 1-1.5 महिनामा यो पुरै सफा हुन्छ। अनि त्यसपछि अब यो हाम्रो कलेक्सन चेम्बर भयो। अब यो कलेक्सन चेम्बरमा अब उताबाट पनि ड्रेन आयो, यो पनि गयो, अनि यो उताबाट पनि आयो। अनि हाल अहिले यो उताको बन्द भएर होइन यो अपरेसनमा छैन, अब यो दुइटाको वेस्ट चाहिँ मात्रै आउने। अनि यसरी त्यहाँ हेर्नुहोस् है, अब यसमा अब यो माछाहरू होइन अरू जीवहरू पनि मजाले सर्भाइभ गरिराखेको छ होइन। अब यसमा चाहिँ हाम्रो लगभग भनौँ न, अब मैले त भन्दाखेरि 70% भन्ने हो होइन, तर यसको चाहिँ अहिले ल्याब टेस्ट गरेर देख्यो भने होइन लगभग हाम्रो 85-90% सम्म चाहिँ यो सफा भएर गएको हुन्छ।
रहेछ।
अब यो कलेक्सन चेम्बरबाट फेरि हाम्रो होम पाइप चाहिँ यताबाट आयो होइन। अब यो हाम्रो आउटलेट चेम्बर भयो। यहाँ फेरि हाम्रो चाहिँ के हुन्छ भने अहिले यो चाहिँ अहिले बन्द छ, यहाँ पनि फेरि त्यो इन्स्ट्रुमेन्ट राखेर आउटलेट कति हो होइन त्यो आउटलेट मेजरमेन्ट लिने होइन।
यो आउँदैन। ए यही जस्तो यहाँनिर उपकरण।
अहिले यो अहिले बन्द छ होइन। अनि त्यसपछि अब यो पानी यताबाट होइन यता आउनुहोस् है।
यसले पर सेकेन्ड नाप्छ, पर सेकेन्ड कति चाहिँ
हजुर दिनमा चाहिँ कति आयो होइन, यसले चाहिँ डेली वाइज चाहिँ यहाँ फेरि त्यस्तै पार्सल फ्लुम भयो।
डिस्चार्ज भयो भनेर।
अनि यहाँबाट आएको जुन वेस्ट छ है, अब यहाँ चाहिँ हाम्रो अक्सिडेसन स्टेयर भयो होइन। यो अक्सिडेसन स्टेयर चाहिँ किन हाले हुन्छ भने यो हाम्रो ताकि त्यो पानी झरेपछि के हुन्छ भने त्यो एयरको कन्ट्याक्टमा आओस् होइन, अक्सिजनको कन्ट्याक्टमा आओस्। अनि त्यो कन्ट्याक्टमा आइसकेपछि त्यो पानीको जुन हाम्रो डिजल्भ अक्सिजन छ त्यो हामीले बढाएर पठायो भने होइन त्यो नदी नालामा भएका जुन हाम्रो एक्वाटिक लाइफ छ होइन त्यसलाई पनि सपोर्ट गर्छ भन्ने हिसाबले चाहिँ यो अक्सिडेसन स्टेयर चाहिँ राखेको हो। अनि यहाँबाट फेरि के छ, अब यो आउटलेट पाइप छ होइन, आउटलेट पाइप हुँदै अन्डरग्राउन्ड गएर त्यो खोलामा चाहिँ पठाइदिने।
अब यो चाहिँ अन्तिम हो यहाँबाट।
हजुर हजुर, यो चाहिँ अन्तिम भयो।
अब यहाँबाट खोलामा गयो।
हजुर। अनि त्यसपछि अब यो जुन वाल लागेको यहाँ त्यहाँसम्म स्ट्रक्चर देख्नुहुन्छ है, त्यो सबै स्ट्रक्चरहरू के हो भने यो हाम्रो ड्राइङ बेड हो।
हजुर।
यो ड्राइङ बेड होइन, यो ड्राइङ बेडमा चाहिँ के हुन्छ भने त्यो माथिको जस्तै होइन, यसको जुन हामीले बटम स्लज तान्छौँ होइन, यो पोखरीको मुनिपट्टि बसेको हुन्छ बटम स्लज होइन। अब धेरै 2-4 वर्ष काम गर्दै गएपछि के हुन्छ भने यसको बटम पनि भर्दै गयो। अब त्यो बटम स्लज निकाल्ने बेलामा चाहिँ हामीले के गर्छौँ, यसलाई पुरै सफा गरेर होइन, यो सबै सफा गरेर त्यहाँबाट चाहिँ हामीले पाइप जोडेर होइन, अनि यहाँसम्म हामीले पम्प आउट गरेर यो यस्तो यो चाहिँ हाम्रो ड्राइङ बेड 18वटा हो होइन। अनि हामीलाई त अब धेरै आवश्यकता भनेको 7-8वटा 10वटासम्म हुन्छ, अरू हामीलाई आवश्यकता हुँदैन। त्यही भएर अब यो भित्र हामीले जङ्गल झार पनि छोडिदिएका छौँ, किनभने यो जङ्गल झार अलिक भइसकेपछि के हुन्छ भने हाम्रो जति ग्रिन भयो यहाँबाट आएको जति हाम्रो अर्डरहरू गन्धहरू हुन्छ होइन निस्किने त्यस्तो हार्मफुल, त्यो सबै के गर्छ भने यो बोट बिरुवाले होइन यो झारपातले सोच्ने गर्नाले चाहिँ हामीले यो त्यतिकै हामीले यसलाई छोडिदिया हो। अनि पछि यो सफा गरिसकेपछि यसमा हामीले स्लज ल्याएर हाल्छौँ होइन। त्यो स्लजलाई हामी लगभग हामीले 2-3 महिना अब हिउँदको समयमा हामीले निकाल्नुपर्ने हुन्छ, किनभने अब हामीले अर्को सिजनमा निकाल्यौँ भने अब त्यहाँ चाहिँ के हुन्छ भने पानी परेपछि होइन त्यो सुक्न पाउँदैन। अब त्यो नसुकिकन त्यसलाई हामीले फाल्न सक्दैनौँ। त्यही भएर चाहिँ अब के गर्छौँ, त्यो स्लज निकालेर त्यसलाई 3 महिना सुक्न लाग्छ। त्यसमा भएको जति पनि हाम्रो मोइस्चर कन्टेन्टहरू हुन्छ होइन त्यो सबै त्यस लगभग निल भइसकेपछि होइन, अनि त्यसपछि जुन हाम्रो त्यो जुन फिजिकल पार्टहरू बचेको हुन्छ होइन त्यो पछि त्यसलाई चाहिँ निकालेर हामीले अब यहाँ हाम्रो माथि चाहिँ त्यो बर्जर पेन्टको छेउमा चाहिँ हाम्रो एउटा हाम्रो डम्पिङ साइट छ, त्यो डम्पिङ साइटमा लगेर त्यसलाई चाहिँ हामीले ओपनमा होइन त्यो अब चारतिरबाट वालले चाहिँ घेरेको छ होइन, त्यसमै लगेर चाहिँ हामीले यसरी डम्प गरिदिने गर्छौँ त्यसलाई।
यहाँ चाहिँ कहाँको स्लज आउँछ सर?
हजुर, त्यो स्लज भनेको यही यो जुन हाम्रो पोखरीहरू छ नि त्यो यो सब माथिको पनि आउँछ यताको पनि आउँछ, सबै पोखरीको।
यहाँ ड्रइङ बेडमा कुन चाहिँ पोखरीको? सबभन्दा माथिको पोखरी? सबै पोखरीको। त्यहाँ चाहिँ पाइपको माध्यमबाट निकाल्छौँ हामी।
हजुर, पाइप चाहिँ अब त्यहाँबाट हामीले पम्प चाहिँ यसमा हुन्छ होइन, त्यो पम्प चाहिँ हामीले पोखरीमा झार्छौँ होइन, अनि त्यो पम्पले तान्दै गएपछि होइन अनि त्यो पाइप चाहिँ त्यो पोखरीदेखि त्यहाँसम्म पाइपै जोडिया हुन्छ होइन, त्यो पाइपबाटै पठाउने हो त्यसलाई।
ए, माथिबाटै सर्फेसबाटै हामी त्यहाँ पठाउँछौँ।
हजुर, माथिबाटै पठाउने, माथिबाटै पठाउँ, सर्फेसबाटै जान्छ।
कति कति समयको अन्तरमा हामी यसरी स्लजहरू निकाल्छौँ?
त्यो हामीले अब एभरेज कुरा गर्दाखेरि हामीले 4 वर्षमा, प्रत्येक 4-4 वर्षमा चाहिँ हामीले निकाल्छौँ।
माथि उद्योगबाटै स्लज नआउने भएको हुनाले स्लजको मात्रा चाहिँ एकदमै थोरै हुँदो रहेछ यसको मतलब होइन।
हजुर हजुर हजुर। अब त्यो त के हुन्छ भने जस्तै अब हाम्रो यो वेस्ट त अब आउँदाखेरि चाहिँ त्यो पुरै वेस्टै हुन्छ होइन, अनि पछि त्यो हाम्रो जति हाम्रो सफा हुँदै गयो, अब त्यो जुन पानी हाम्रो जुन सफा भइरहेको हुन्छ होइन, त्यो सफा भइरहेको पानीबाट चाहिँ के हुन्छ भने त्यो वेस्टबाट के हुन्छ भने त्यो जुन हाम्रो त्यहाँ भएको जुन फोहोरहरू हुन्छ ती फोहोरहरू के हुन्छ भने बिस्तारै बिस्तारै सफा जुन पानी त हाम्रो के हुन्छ वेस्ट हाम्रो सफा भएर अगाडितिर जाने हो होइन, अनि त्यो पोखरीमा जुन सफा भएर बिस्तारै बिस्तारै जुन बस्दै गएको हुन्छ नि त्यही जम्मा भएको चाहिँ हाम्रो त्यो स्लज हुन्छ, बटम स्लज भएर बसेको हुन्छ।